नेपालको सार्वजनिक ऋणको गति तीव्रताका साथ उकालो लागिरहेको छ। अहिले नेपालको सार्वजनिक ऋण 27 खर्ब नजिक पुगेको छ। तथ्याङ्क हेर्दा एक महिनामै 14 अर्ब ऋण थपिएको देखिन्छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयको तथ्याङ्क अनुसार सार्वजनिक ऋण 27 खर्ब नजिक पुगेको हो। गएको साउन महिनामा मात्रै 14 अर्ब 2 करोड ऋण थप भएको हो। यो सँगै असारमा कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब 57 करोड रहेकोमा साउन मसान्तसम्ममा थप वृद्धि भई कुल सार्वजनिक ऋण दायित्व 26 खर्ब 83 अर्ब 60 करोड रुपैयाँ पुगेको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको हो। यो अवस्था कुल ग्राहस्थ उत्पादनको 43.94% हो। कुल सार्वजनिक ऋणमा साउन मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 52.26% तथा आन्तरिक ऋणको हिस्सा 47.74% रहेको छ। चालु आर्थिक वर्षमा जम्मा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएको छ। यस लक्ष्यमध्ये साउन मसान्तसम्ममा 44 अर्ब 57 करोड ऋण प्राप्त भएको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। यस्तै चालु आर्थिक वर्ष 2082-83मा ऋण सेवा खर्चमा 4 खर्ब 11 अर्ब 1 करोड बजेट विनियोजन भएको थियो, जसमा साउन मसान्तसम्म 36 अर्ब 68 करोड भुक्तानी भएको ऋण व्यवस्थापनको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। यो वार्षिक बजेट विनियोजनको आधारमा 8.93% हो। अर्थात् कुल ग्राहस्थ उत्पादनको आधारमा साउन मसान्तमा कुल ऋण सेवा खर्च 0.6% रहेको छ। नेपालको सार्वजनिक ऋणको गति तीव्रताका साथ उकालो लाग्दै जाँदा मुलुकलाई व्ययभार चर्किँदै गएको छ। साउनमा ऋण लिइसकेकोले सरकारले भदौ लागे यता पनि ऋण लिन छाडेको छैन। अहिले पनि विकास ऋण पत्र मार्फत ऋण लिइरहेको छ। विकास ऋण पत्र 2 वर्षभन्दा माथि अर्थात् मध्यम तथा दीर्घकालीन अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने सरकारी ऋण पत्र हो। अहिले नेपाल राष्ट्र बैंकबाट निष्कासन भएका विकास ऋण पत्र 3 वर्षदेखि 15 वर्षसम्म अवधिका रहेका छन्।